सपना देखेँ त मैले कस्तो। केटाहरूले पनि खुवाउनु खुवाएर छोडेर गए, लोस पारे नि। अब त्यो कान्छालाई मैले सपनामा होइन विपनैमा ठिक पार्छु। सबै भागे, म एक्लै भयो भने त्यसलाई काफी छु। बरु यो पसलमा सुत्नुभन्दा म गएकै ठिक हुन्छ। साहुजी म लागेँ है, लागेँ।
माइला?
हजुर दाइ।
त्यो बुढो त सुटिया सुटी छ, एक प्याक खाइरहेको आज दिनभरि सुत्ने भयो।
सुतोस् बुढो सुतोस्, हामीलाई के, हामी गयौँ। अब के भन्थ्यो, त्यो ठाकुरको चम्चा कान्छोलाई ठोक्छु म एक्लै भन्थ्यो, ठोक्छ एक्लै।
त्यसै गरेर सुताइदियो।
गर।
ओए जिरे कता?
खजाना देखेनस्? आएको छैन क्या?
ल ल छिटो जा, वहाँ तेरो बाउले मेरो छोरा आउन लाग्छ भन्ने खुसी भनेर खसी ढालेका छन्, जा छिटो मासु खाने हराउलास् जा।
ओ कान्छा, कान्छा, को छ घरमा, किन आउनु बाहिर?
ओ फेरि यो कान्छा कान्छा भन्ने हो?
ठाकुर साहब नमस्ते।
नमस्ते नमस्ते। ए त पो होस् चञ्चले, कान्छालाई किन खोजिस्? के काम पर्यो भन्।
त्यत्तिकै ठाकुर साहब, सानो काम थियो त्यसैले खोजेको।
ए सानो काम थियो तँलाई? त्यो कान्छो भन्नेले मेरो पैसा चोरेर भागेको छ, घरको सामान सबै चोरेर भागेको छ। चोर्नेमा पक्कै तेरो पनि हात हुनुपर्छ। हेर न यी रक्सी खाएर डुङ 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 गर्न आइरहेको छ, सायद मेरै पैसाले खाएको होला रक्सी, हो कि होइन भन्?
होइन हजुर होइन, कहाँबाट म हुनु त्यसमा, मलाई केही थाहै छैन हजुर, थाहा छैन मलाई थाहा छैन हजुर।
ए त सामेल छैन भन्ने हो? हिजोसम्म तँले मागेर खाने मान्छेले यो आज रक्सी खाने पैसा कहाँबाट ल्याइस् भन्? भन् भन् भन्।
होइन हजुर होइन, यसमा मलाई केही थाहा छैन हजुर, केही थाहा छैन। होइन
अझ झुट बोल्छस्? हिजोसम्म मागेर खाने मान्छेले आज यो डुङ डुङटी रक्सी खाएर गनाउँदै आएको छ, के पैसाले खाइस्? फेरि भन्, फेरि भन्, राम्रोसँग सोध्दैछु।
होइन हजुर होइन, धरो धरो होइन हजुर,
फेरि झुट बोल्निस्?
होइन हजुर होइन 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 हजुर, मैले केही गरेको छैन, होइन हजुर होइन।
अझ होइन भन्छस्? तँलाई पिटाइ पुगेन भन्ने भए भन्, होइन नत्र भने भन अब। ए मुकुन्दे, यहाँ आइज, छिट्टो यहाँ आइज भनेको सुनिरस्?
हजुर ठाकुर साहब।
त्यहाँभित्र रस्सी छ, रस्सी लिएर आइज।
हुन्छ ठाकुर साहब। लौनी ठाकुर साहब।
यसलाई पकड, यसलाई बान्ने हो। चल। अझै तैँले भनिनस्? रस्सी खोल, ले ले।
यो के गरेको होइन, मलाई छोडिदिनुहोस् न ठाकुर साहब, छोडिदिनुहोस्। होइन यो के गर्नु लाग्यो मलाई, होइन यो के गर्नु लाग्नु भएको, मलाई छोडिदिनुहोस् न भने,
तैँले भन्छस् कि भन्दैनस्? अब थाहा हुन्छ।
छोडिदिनुहोस् न भने मलाई। हे प्रभु, मलाई आज मार्ने भयो नि।
यति भन्दा पनि भएन अझ। खै यसलाई बेल्नाले, बेल्न त यसलाई।
आया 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 ए ए
अब भन्, अब भन्, भन् अब।
धर्म धर्म हजुर, मलाई थाहा छैन हजुर, केही थाहा छैन। आया
भन। आया थाकिसक्यो के? अझै यसले भन्दैन। अब लास्ट चोटि भन, भन्छस् कि भन्दैनस्?
केही थाहा छैन हजुर, मलाई छोडिदिनुहोस्, मलाई केही थाहा छैन,
अझै थाहा छैन भन्छ। आया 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 आया। के भयो? अब अलि ठाउँमा आयो। अब भन, यता हेर, भन, अब भन।
केही थाहा छैन हजुर, मलाई केही थाहा छैन।
अझै थाहा छैन भन्छ यसले। अब भन, अब त थाहा छ। ए what, ओइ भन, तैँले र कान्छाले के के गर्यो म घरमा नभएको बेलामा भन।
तर धर्म हजुर, मैले कान्छालाई देखेकै छैन,
अझ देखेको छैन भन्छस्। भन, के के सामान लिएर गयो? के के कहाँ लगेर राख?
मैले देखेकै छैन हजुर, थाहै छैन मलाई। मलाई यो सजाय के को दिँदै हुनुहुन्छ हजुर, मलाई थाहै छैन,
राम्रोसँग भन्दैछु, कहाँ लगेर राखेको छौ? तुरुन्तै गएर लिएर आइज। त्यो कान्छोलाई पनि जानेको छु मैले, त्यो भेटिन मात्रै परोस् नि। जा, राम्रोसँग भनिरहन्छु, जा लिएर आइज सामान।
मलाई केही थाहा छैन हजुर,
अझै थाहा छैन भन्।
बाबा बाबा घरमा त तल छ हेर बाबा,
ए मुकुन्दे, जा, यसलाई तातो पानी तताएर लिएर आजा, यसलाई आज पुगेन। तँलाई त आज, तेरा त यिनी, बुढो हड्डीमा छालो खुल्छ र मैले यसो गराउँछु। अझै पनि भनिराखेको छु, जा, कहाँ छ मेरो सामान लिएर आइज, के के चोरेको हौ?
म ठाकुर साहब हुनु जानु म हुन्छ।
अच्छा अच्छा, पोल्यो पोल्यो।
भनिलेस्, राख यहाँ आफ्नो, राख।
हजुर ठाकुर साहब।
बाबा बाबा
यसरी पनि भनेन छैन। अब तँलाई मैले जानेको छु, यसलाई तँलाई त अब मैले टाउकोबाट तातो पानी खनाउँछु।
बाबा बाबा, ठाकुर साहब मेरो बाबा के गर्नु जानुहुन्छ?
तेरो बाउले नहुने ठुलो गल्ती गरेको छ, त्यसैको सजाय दिन लागेको छु।
मेरो बाबाले के गल्ती गर्नुहुन्छ? मेरो बाबा छोडिदिनु
अहिले छोड्न मिल्दैन बाबु, यसले धेरै ठुलो गल्ती गरेको छ, यसले मेरो घरको चोरी गरेको छ।
प्लिज ठाकुर साहब, मेरो बाबा छोडिदिनु।
सुनिस् चञ्चले, तेरो छोरोले पनि भनिसक्यो, अब त भन्डेल मेरो सामान चोरेर कहाँ लगेर राखेको छस् भन।
मलाई केही थाहा छैन हजुर, मलाई केही थाहा छैन।
अच्छा छोरा,
बाबा मेरो बाबा छोडिदिनु,
अच्छा छोरा छोरा
छोरा,
मेरो बाबा छोडिदिनु प्लिज प्लिज।
ल ठिक छ, अब एकचोटिलाई तेरो मुख हेरेर मैले छोडिदिएको छु। सुन चञ्चले, तँलाई पनि मैले तेरो छोरोको मुख हेरेर मात्रै छोडिदिन्छु। अब कान्छो भेट्योस्, यदि कान्छोले तेरो पनि हात छ भनेर भन्यो भनेपछि फेरि मैले तँलाई छोड्दैन नि फेरि, बुझिस्? ए बाबु, तेरो बुवालाई राम्रोसँग सम्झ है, म तँलाई छोडिदिन्छु, तर तेरो पनि हात रहेछ भनेपछि यति मात्रै तातो पानी मात्रै होइन, उमालेको पानीमा म तँलाई सिधै गाडिदिनेछु।
हस् ठाकुर साहब, मेरो बाबा रसी खोलिदिनु।
ल ठिक छ। ए मुकुन्दे, यसको रोसी खोलिदेऊ।
हुन्छ ठाकुर साहब।
ठिक छ, ए ल यो राख। ल ठिक छ, म तँलाई अहिले छोडिदिन्छु। कान्छो भेटेर यदि कान्छोले पनि तेरो हात छ भन्ने कुरो गर्यो भनेपछि फेरि मैले जानेको छु। जा लिएर जा तेरो बुवालाई।
बा हिँड्नु घर जाऊँ।
हुन्छ बाबु,
नरुनु बाबा, म ठुलो मान्छे भएपछि यिनी पापीहरूले एक एक बदला लिन्छु।
उठ ल, अब हामी घर जाउँ।
बाबा एकछिन म खेल्न जान्छु है।
ल।
हो दिदी, खान्छस्?
ला हड्डी खाने, हड्डी खाने, हड्डी
माइला मासु मिठो छ नि?
मिठो छ दाजु। बिचरा जिरे घर बाले दिइन अघि यत्रो खसी काट्यो भनेर पठायो त तँलाई। ए जिरे, धेरै यहाँ ट्वा परेर नहेर, घर जा घर, अहिले राँगो ढालेका छन्, जा जा छिटो घर जा। तेरो बाले वहाँ राँगो ढालेका छन्, अघि खसी ढाले पाइनछस्, अब राँगो ढालेका छन्, जा।
कता गएछ? यस बेला भइसक्यो, कहाँ गयो खेल्न? यतै निस्किएको थियो। ए हजुर, यता मेरो छोरो कहीँ देख्नुभयो हजुरले?
मैले त यो मात्रै देखाएको छु, मैले कसैको छोराछोरीको ठेक्का ल्याएको छैन, कसैले थाहा पार्न मैले। बरु यो खान्छस्, यो खान्छस्, ल खानु ल।
त्यत्तिकै खाने बानी त छैन हजुर, बरु केही काम दिनुहुन्थ्यो भने काम गरेर खाँदौँ।
कति ठाकुरको मात्रै सेवा गर्छस्, ला मेरो सेवा गर, ल खुट्टा मिच, म तँलाई खान दिन्छु, आइज।
हस् हजुर हस्।
मिच, अझ राम्रोसँग मिच है,
भयो हजुर।
अझै खान, अझै मार, अझ राम्रोसँग मार।
हस् हजुर हस्। भयो हजुर।
ल उठ, ल ल ल ल खा जा जा।
हस् हजुर हस्। यत्रो सारा गाउँ खोजिसकेँ, कहाँ गयो होला त छोरो? छँदै छैन, बरु घर गयो कि घरै जान्छु। बाबु तिमी घर आइपुग्यौ? मैले कहाँ कहाँ खोजेँ, छोरो त घरै पो आइपुगेछ।
दुईटा गएर मासु खाइरहेको थिएँ, खानु मन लागेको छ, दिनै दिनु।
तिमीलाई दिनु भएन? मेरो छोरालाई मासु खान मन लाग्छ, मैले ल्याइदिएको छु नि छोरालाई। खाऊ मासु। देख्यौ, बाबाले कसरी मासु खुवाऊ। ओहो मास्टर साहब नमस्ते हजुर।
नमस्ते काका, नमस्ते। ओहो काका, बाबु पनि घरमै आइपुगेछ। म त गाउँभरि खोजेँ, खाना खान जाम बाबु भनेको एकछिन पढ्दै थिएँ, खाना खान जाम भनेको हाट घोडा हाट खेल्छु अनि बल्ल खान्छु भन्यो, त्यो पनि खेलाएँ। अनि खाना खान जाम भनेको भाग्यो, कता गयो कता गयो काका, गाउँभरि खोजेँ कहीँ भेटेन, अन्त्यमा घर आइपुगेको रहेछ काका।
खै मास्टर साहब, यो गाउँमा सबैले मलाई घृणा मात्रै गर्छन्, माया साथ सपोर्ट कतैबाट कसैको भएन। सायद भोलि बिहानै म छोरालाई लगेर सहर जान्छु होला। यहाँ बसेर मैले न मिठो राम्रो खुवाउन सकेँ, न त भने जस्तो कामै पाइन्छ, न त कसैले साथ सपोर्ट दिन्छ। भोलि बिहानै सहर जाने विचार गरेको छु मास्टर साहब मैले।
ए सहर जाने काका? ठिक छ नि त, अब सहर गएर राम्रो हुन्छ भने ठिकै छ सहर जानु पनि। तर अब तपाईँ जस्तो मान्छे यो गाउँ घर छोडेर सहर जानुभयो भने यहाँ गाउँमा मान्छे को होला काका? अब ठिक छ, सहर गएर राम्रोसँग काम गरेर बाबुको भविष्य पनि राम्रो होला, त्यो त ठिकै हो काका। तर सकेसम्म तपाईँ जस्तो मान्छे सहर जानुभन्दा पनि गाउँमै दुःख सुख गर्नुहोस् काका, त्यतै गर्दा ठिक होला है। अब मैले पढाउँछु भनेर लगेको थिएँ काका, ठुलो मान्छे बनाउँछु भनेर लगेको थिएँ, बाबुले मानेन, घरबाट भागेर आयो। माफ गरिदिनु होला काका मलाई, मैले पढाउन सकेन, मैले आफ्नो वचन पुरा गर्न सकेन काका। ठिकै छ नि त, अब सहर गएर आफ्नो भविष्य राम्रो हुन्छ भने ठिकै छ, बरु सहर जाने यसो बाटो खर्च छैन भने भन्नु होला काका, म केही सहयोग गरौँला तपाईँलाई।
हुन्छ मास्टर साहब, हजुर बाहेक को नै छ र मलाई सहयोग गर्ने, दुःख सुखमा हेर्ने। ठाकुर साहबसँग सहयोग माग्दा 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 कुटै खाएको खाइछु। सकेसम्म छोरालाई सहर लगेर राम्रो मान्छे गराउँला, ठेला घचोटेर भए पनि एक छाक भए नि मिठो खाना खुवाउँला भन्ने आशा छ मास्टर साहब।
ल हुन्छ काका, म पनि निस्किन्छु, राम्रोसँग जानु होला, जानु नै भइहाल्नु भयो भने राम्रोसँग जानु होला, उतातिर केही राम्रो काम पाइन्छ होला, छोराको भविष्य हो, त्यस्तो केही गाह्रो साह्रो पऱ्यो भने सम्झिनु होला नि त काका है। म चाहिँ अहिले लाग्छु, हस् काका।
हुन्छ हजुर, हस् बाबु, अब तिमी र म भोलि बिहानै सहर जाने। ठुला ठुला गाडी हुन्छन्, ठुला ठुला दोकान हुन्छन्, धेरै पैसा कमाउने अनि ठुलो मान्छे बनेर यो गाउँमा आएर ठुलो घर गराउने। भोलि बिहान हामी उज्यालो हुँदा भालेको डाकोमा हामी हिँड्नुपर्छ है।
गो
ए बाबा, के गर्नुपर्छ?
भएन।
गो।
हजुर ठाकुर साहब,
खान्छस्?
खै त वेजिरे कता खै त पहिला।
गो।
अहिले होइन कि अहिले म एकछिन गर्छु ल, सिरियस भयो
मैले त यो मात्रै खाने त भएको छु।
फेरि थाहा पायो।
के भन्ने हो क्या?
पानी खाऊ न पहिला, भन अब।
मैले त यसको मात्रै याद छ मलाई, कसैको छोराछोरीको ठेक्का ल्याएन मैले। बरु यो खान्छस्?
बरु यो खान्छस्
गो।
भन गो,
सुरुलाल जानु लाग्यो।
ल भन भन।
सुसुलाल।
ओए जिरे कटा।
सुरुलाल जान लाग्यो त।